प्राकृतिक सिद्धान्त अनुसार पानीको वितरणमा कञ्चनपुरका सरोकारवालाले जोड दिएका छन्। सोमबार महेन्द्रनगरमा नेपाल वातावरण पत्रकार समूहले आयोजना गरेको पानी छलफलमा सहभागी सरोकारवालाहरूले समान वितरणमा जोड दिएका हुन्। पानी मानव जीवनका लागि अपरिहार्य तथ्य भएकाले पानीका विषयमा गम्भीरतापूर्वक सन्धि सम्झौता गर्नुपर्ने समेत सुझाव दिएका छन्। स्थानीय सरकार गठन भएसँगै स्थानीय सरकारले पानीको मुहान संरक्षण गर्दै पानीको उपभोगमा समेत प्रभावकारी नीति बनाउनु पर्नेमा ध्यान केन्द्रित गरेका छन्।
अहिले हामीसँग पानी सिँचाइ के के नहुनाले साग सब्जी तरकारीदेखि पनि हामी उत्पादन गर्न सकेका छैनौँ। सबै इन्डियाबाट ल्याउँछौँ अनि हामी बेरोजगार छौँ, बेरोजगार छौँ भन्ने नारा चाहिँ लगाउँछौँ। घरमा त्यो काम गर्ने मान्छे पाउँदैन, आफू पनि गर्दैन।
छलफलमा सहभागीहरूले एकीकृत महाकाली सन्धि भएको 2 दशक बितिसक्दा पनि भारतले सन्धि कार्यान्वयन नगर्दा दोधारा चाँदनी क्षेत्रका लागि दिने भनिएको 350 क्युसेक पानी नपाएको प्रसंग जोड्दै पानी नपाएका कारण दोधाराका खेत सुक्खामै रहेको औल्याए। कार्यक्रममा भीमदत्त र महाकालीका स्थानीय जनप्रतिनिधिले समेत पानीको सदुपयोग गर्नुपर्नेमा आफूहरू प्रतिबद्ध रहेको बताएका छन्।